अबसम्म 3 चोटि भइसकेको छ। सबभन्दा एकदमै एकदमै क्रिटिकल पोइन्ट सिजिनेटको चाहिँ I hope they will improve this। मैले जनवरी 24मा एउटा भिडियो बनाएको थिएँ कम्पेरिङ वर्ल्डलिङ्क टु सिजिनेट। त्यति बेलासम्म मैले वर्ल्डलिङ्क चलाएको नियरली 8-9 वर्ष भइसकेको थियो र मेरो केही गुनासो चित्त नबुझाइ थियो कम्पनी पोलिसीमाथि। त्यसका कारण मैले अल्टरनेटिभ खोजिरहेको थिएँ र धेरै सर्च गरेपछि सिजिनेटमा मुभ हुने मैले डिसिजन लिने सोचेँ। त्यही क्रममा मैले नेटमा दुइटाको कम्पेरिजन खोजेँ। नभेटाइसकेपछि मैले आफै रिस्क लिन्छु भनेर दुइटा नेट जोडेर भिडियो बनाएर हालेँ। लक्कीली धेरैले त्यो भिडियो मन पराइदिनु भयो। हिजो मात्रै त्यो भिडियोमा मलाई एउटा कमेन्ट आएको थियो, सिजिनेटको रिभ्यू दिनुहोस् भनेर। त्यही कमेन्ट पढेपछि मलाई बल्ल रियलाइज भयो कि त्यो मैले बनाएको भिडियो 1 वर्ष भइसकेको रहेछ। Thank you भन्न चाहन्छु उहाँलाई कमेन्ट गरिदिनु भएकोमा र धेरै ढिला नगरिकन भिडियो स्टार्ट गरौँ, जुन चाहिँ रहेको छ सिजिनेटको 1 इयर रिभ्यू। सिजिनेटको सबभन्दा पहिला मैले रिभ्यू स्टार्ट गर्न चाहन्छु गुड साइडबाट है त। सो गुड पोइन्ट्समा सबभन्दा पहिलो नम्बरमा आउँछ प्राइस पोइन्ट। सिजिनेटको 3 महिनाको कस्ट मलाई चाहिँ 3220 रुपियाँ आउँछ। यो चाहिँ 150 एमबिपिएसको। I think यो प्राइस पोइन्टमा it's a best. So पहिला चाहिँ मैले वर्ल्डलिङ्कको 200 एमबिपिएस युज गर्थेँ र 150 एमबिपिएस चाहिँ अहिले करेन्टली युज गर्छु। I think it's enough, हाम्रो फ्यामिली मेम्बर सबैलाई इनफ हुन्छ। मेरो चाहिँ एउटा टिभी छ, दुईवटा ल्यापटप, फोनहरू सबैको फ्यामिलीमा एउटा एउटा फोनहरू छ, त्यति मात्रै छ। सो सेकेन्ड गुड पोइन्ट मलाई सिजिनेटको चाहिँ कस्टमर सपोर्ट राम्रो लाग्यो। सो यदि तपाईँको केही कारणले चाहिँ नेट चल्न छोड्यो या तपाईँले चाहिँ टिकट इस्यु गर्नुभयो भने चाहिँ उहाँले त्यो रिजल्भ नभएसम्म चाहिँ त्यो कल गरेर चाहिँ जसरी भए पनि रिजल्भ गर्ने ट्राई गर्नुहुन्छ। सो त्यो चाहिँ गुड पोइन्ट लाग्यो मलाई चाहिँ। त्यो चाहिँ सेकेन्ड बेस्ट कुरा त्यो लाग्यो। थर्ड पोइन्ट चाहिँ मलाई चाहिँ के बेस्ट लाग्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जुन रेन्ट गरेको राउटर छ त्यसमा चाहिँ अब अरू आइपिएसहरूले चाहिँ हल्का कन्ट्रोल गरेर चाहिँ लिमिटेड एक्सेस मात्रै दिन्छन् तपाईँहरूलाई चाहिँ। तर सिजिनेटमा चाहिँ थ्रु आइपी एड्रेस तपाईँहरूले चाहिँ आनन्दले फुल कन्ट्रोल गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो थर्ड पार्टी राउटरहरूमा हुन्छ। जसरी लगइन गरेर चाहिँ तपाईँले भयो त्यो राउटरको सबै सर्भिस चाहिँ राम्रोसित युज गर्न मिल्छ। त्यस्तै गरेर चाहिँ सिजिनेटको पनि त्यो हाम्रो 2G 5G ब्यान्डको राउटरमा चाहिँ आनन्दले तपाईँले फुल कन्ट्रोल पाउनुहुन्छ। त्यो चाहिँ मलाई अलि राम्रो बेस्ट लाग्यो। यदि तपाईँले ब्रिजिङहरू गर्नुहुन्छ भने चाहिँ सेकेन्डरी तपाईँको राउटर छ भने सजिलो पनि हुन्छ तपाईँलाई चाहिँ। सो त्यो चाहिँ थर्ड पोइन्ट रहेको छ। अब जाऊँ फोर्थ पोइन्टमा। फोर्थ पोइन्ट चाहिँ मैले रिलायबिलिटीमा राख्छु। केही इन्स्टेन्सहरू छ जहाँ चाहिँ अलि चुकेको छ सिजिनेट चाहिँ। यदि सिजिनेटबाट कोहीले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसको बारेमा ब्याड पोइन्टमा पनि राख्ने नै छु अलिक विस्तृतमा। सिम्पलमा भन्न पर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो बेलुका हुँदाखेरि चाहिँ स्पिड चाहिँ हल्का कहिलेकाहीँ लस हुन्छ अनि त्यो चाहिँ अलिक फ्रस्ट्रेटिङै लागिरहेछ मलाई चाहिँ। धेरैले कम्प्लेन गरेको कुरा पनि त्यही नै छ। अरू बेला चाहिँ आरामले चल्छ। नेट चलिरहेको बेलामा चाहिँ बिहान दिउँसो बेलुका जति बेला नि राम्ररी नेट चलिरहेको हुन्छ, स्पिड पनि रिलायबलै छ। मेरो सेकेन्डरी राउटरमा पनि आनन्दले 100 एमबिपिएसको जति दिन्छ, किनकि यो राउटरै अलि स्लो क्यापेसिटीको, थोरै क्यापेसिटीको भएको भएर चाहिँ 100 एमबिपिएस मजाले दिन्छ। मैले चाहिँ सेकेन्डरी राउटरमा चाहिँ थ्रु इथरनेट चाहिँ युज गरिरहेको छु क्याट 4को। यदि प्राइमरी राउटरबाट तपाईँले चलाउनुहुन्छ भने चाहिँ प्राइमरी राउटरमा फुल 5Gबाट फुल स्पिड नै दिन्छ। त्यो प्रब्लम चाहिँ छ न त छ, तर त्यो इम्प्रुभ गर्नुपर्छ। सो यति नै थियो गुड पोइन्टहरू चाहिँ। फर्स्टमा चाहिँ प्राइसिङ रहेको छ, सेकेन्डमा चाहिँ कस्टमर सपोर्ट, थर्डमा चाहिँ के थियो, थर्डमा चाहिँ फुल कन्ट्रोल र फोर्थमा चाहिँ रिलायबिलिटी। यति नै चारवटा पोइन्ट मैले भन्न चाहन्छु। यदि यति मात्रै सुनेर तपाईँले जोड्न चाहनुहुन्छ भने चाहिँ I will highly recommended. अब ब्याड साइड पनि सबैले सुन्न चाहन्छ होला। सो म अब ब्याड साइडतिर जान्छु। ब्याड साइडमा चाहिँ त्यति धेरै छैन कम्प्लेन, तर जुन कम्प्लेन छ तर त्यो चाहिँ अलि गम्भीरै छ है। अब कुरा गरौँ ब्याड पोइन्टको। ब्याड पोइन्टमा सबभन्दा पहिला सुरुमा लागेको चाहिँ मलाई चाहिँ यसको रिलायबिलिटी। अहिले पनि रिलायबिलिटीको कुरा गरेको थिएँ, अब चाहिँ रिलायबिलिटीमा चाहिँ अरू बेलामा चाहिँ राम्रो चलिरहेको छ, रिलायबिलिटी खस्किन्छ जब चाहिँ बेलुकातिर हुन्छ। यो चाहिँ धेरैको कम्प्लेन्टहरू मैले कम्प्लेन पनि सुनेँ, मेरोमा पनि कमेन्ट आयो जस्तो लाग्छ, मैले पाएँ भने चाहिँ मैले यहाँ राखिदिनेछु साइडतिर। सो त्यो चाहिँ मैले पनि फिल गरेँ। बेलुका बेलुका पर्दाखेरि, बेलुका बेलुका हुँदाखेरि 9, 10, 11 बजीतिर हुँदाखेरि चाहिँ इन्टरनेटको स्पिड चाहिँ हल्का किन हो I don't know, तर एकदम स्पिड चाहिँ घट्ने गर्छ। त्यही कारणले चाहिँ दुई तिनवटा मैले टिकट पनि इस्यु गरेको छु। हामीले कम्प्लेन गर्दा पनि उहाँले चाहिँ राउटर रिसेट गरेर हेर्नुहोस् हुन्छ कि हुन्न भनेर भन्नुहुन्छ र राउटर रिसेट गर्दा पनि त्यो प्रब्लम धेरै जस्तो सल्भ पनि हुन्छ। सो त्यही नै थियो। फर्स्ट प्रब्लम चाहिँ हल्का रिलायबिलिटीमा हल्का चुकेको छ बेलुका बेलुकातिर, I don't know किन चाहिँ त्यस्तो इन्टरनेट स्लो हुन्छ भनेर, त अरू बेला चाहिँ राम्रो नै छ। सो भर्खर मैले यसको बारेमा कुरा गर्दै थिएँ, 9:30 भइरहेको छ र अहिले मैले नेट चलाउन खोज्दाखेरि चाहिँ एकदम फ्लक्चुएट, एकदम कहिले नेट स्लो हुने, कहिले फेरि फास्ट चल्ने, फेरि नेट स्लो हुने। सो देख्न सक्नुहुन्छ अहिले तपाईँले, मैले त्यो स्पिड टेस्टको पेज खोल्न लगाइरहेको छु। स्पिड टेस्ट गर्ने साइट खोल्न खोज्दाखेरि चाहिँ लोडै भइरहेको छैन। सो यही रहेको छ सबभन्दा नेगेटिभ पोइन्ट सिजिनेटको। सो मैले चाहिँ फेरि रिफ्रेस गर्छु, तपाईँलाई स्पिड देखाउँछु भनेर मैले फेरि रिफ्रेस गरेँ।
सो लोडै हुन्न, देख्न सक्नुहुन्छ। बार तपाईँले हेर्नुहुन्छ भने बार फुल बार छ वाइफाईको। म यो राउटरको छेउमै बसिरहेको छु। सो गाइज, इन्टरनेट एकदम स्लो भएको कारण के रहेछ भनेर बल्ल थाहा पाइयो। सो मैले चाहिँ सिजिनेटलाई गाली गरेर आएको थिएँ एकदम स्लो भयो भनेर। सो भर्खरै रुटिन अफ नेपाल बन्दले यो इन्टरनेटको एकदम स्पिड स्लो भएको छ भनेर पोस्ट हालेको रहेछ। यस्तो फन्नी इन्सिडेन्ट यार, आज कस्तो कोइन्सिडेन्स परेको। आजै मैले रिभ्यू गर्न लागेको र आजै भएभरको सबै इन्टरनेट यस्तै स्लो भएको रहेछ। सिजिनेटको मात्रै होइन, भएभरको सबै नेट स्लो भएर रहेछ। You can see the post. So पोस्टमा के लेखेको छ चाहिँ, "How many are facing the slow internet service right now" रे। अनि कमेन्टहरूमा डाटा पनि चलेको छैन, नेट पनि चलेको छैन, धेरैले कम्प्लेन गरेर आएको रहेछ। मैले चाहिँ सिजिनेटलाई गाली गरेको थिएँ र त्यो होइन रहेछ। अहिले चाहिँ सबैको नेट स्लो भइरहेको रहेछ। यो चाहिँ 17 मिनट अगाडिको पोस्ट हो। सो आजको डेट चाहिँ 2 February. So second bad point चाहिँ सिजिनेटको के छ भन्दाखेरि चाहिँ, जब तपाईँले रिन्यू गर्नुहुन्छ, रिन्यूमा एउटा प्रब्लम छ। I don't know किन हो यस्तो चाहिँ। सो मानिलियो तपाईँको 2 फेब्रुअरीमा चाहिँ रिन्यू डेट छ र तपाईँले 1 फेब्रुअरीमा मजाले इन्टरनेटको पेमेन्ट गर्नुभयो एडभान्समा भने चाहिँ तपाईँको खास गरी चल्न पर्ने इन्टरनेट 12 बजेपछि आनन्दले रिन्यू भएर चाहिँ अटोमेटिकली चल्नुपर्ने। तर सिजिनेटमा यस्तो हुँदैन। तपाईँको चाहिँ सिजिनेटमा चाहिँ ठ्याक्क 2 फेब्रुअरीमा रिन्यू डेट छ भने चाहिँ तपाईँले यदि एडभान्स पनि त्यो पेमेन्ट गर्नुभएको छ भने चाहिँ फेब्रुअरी 2को राति 12 बजीतिर इन्टरनेट काटिन्छ। 12:03मा, एक्ज्याक्टली भन्नुपर्दा 12:03मा इन्टरनेट काटिन्छ र आधी घन्टासम्म चाहिँ तपाईँको इन्टरनेट आउँदैन। सो इन्टरनेट चाहिँ त्यत्रो आधी घन्टासम्म लस हुन्छ र तपाईँले यदि टिकट इस्यु गर्नुहुन्छ भने चाहिँ I think 10 मिनटमा चाहिँ त्यो रिजल्भ हुन्छ। यदि इस्यु नगरिकन बस्नुहुन्छ भने आधी घन्टासम्म कुर्न पर्ने हुन्छ त्यो इन्टरनेट ब्याक आउनलाई। I don't know यो इस्यु चाहिँ किन आएको हो। मैले चाहिँ यो दुई तिनचोटि फेस गरेकै छु। इन्टरनेट नभएपछि टिकट पनि इस्यु गर्न मिल्दैन, सो वेट गर्नुपर्ने हुन्छ। यो प्रब्लम चाहिँ खास गरी रिन्यूको बेला मात्रै आउँछ, अरू बेला आउँदैन। सो यो चाहिँ मैले फेस गरेको प्रब्लम यही हो, दुईवटा प्रब्लम। फर्स्टमा चाहिँ हल्का रिलायबिलिटीको इस्यु छ, सेकेन्डमा चाहिँ रिन्यू गर्दाखेरि चाहिँ अटोमेटिकली टाइम लाग्ने त्यो एक्टिभेट हुनलाई, सो कुर्न पर्ने हुन्छ। यो प्रब्लम चाहिँ मलाई वर्ल्डलिङ्कमा कहिले पनि फेस गर्नु परेन, किनकि तपाईँले एडभान्स पेमेन्ट गर्नुभएको छ भने राति 12 बजे स्मुथली नै ट्रान्जेक्सन हुन्छ, एक्टिभेट हुन्छ प्याकेजहरू। त्यो मैले कहिले फेस गर्नु परेन। तर वर्ल्डलिङ्कमा चाहिँ ठ्याक्क थाहा पाइन्छ, तपाईँले ठ्याक्क 12 बजेर 3 मिनटमा नेट कट अफ हुन्छ र ठ्याक्क आधी घन्टापछि नेट आउँछ। सो यति नै थियो गाइज रिभ्यू। सो तपाईँलाई गुड पोइन्ट पनि भने, ब्याड पोइन्ट पनि भने, त्यो तपाईँलाई कस्तो लाग्यो त्यही अनुसारले आफूले जज गरेर गर्नु होला चाहिँ। यदि प्राइसिङको पोइन्टमा भन्न पर्दाखेरि चाहिँ प्राइसिङ चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ सिजिनेटको चाहिँ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ 50 एमबिपिएसको पनि प्याकेज ल्याएको मैले चाहिँ कहीँ देखिरहेको थिएँ, कता एडभर्टाइज भएको। सो प्राइस पोइन्टमा चाहिँ एकदम राम्रो छ। रिलायबिलिटीमा नि हल्का त्यो इम्प्रुभ गऱ्यो भने चाहिँ राम्रो छ। यदि तपाईँले चाहिँ चुज गर्न चाहनुहुन्छ सिजिनेट भने चाहिँ मैले हाइली रिकमेन्ड गर्न चाहन्छु। यतिसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु। यदि अरू केही क्वेसनहरू छ सिजिनेटको बारेमा बुझ्न चाहन्छ भने चाहिँ मैले कमेन्टमा गर्नु होला, म चाहिँ तपाईँलाई कमेन्टमै रिप्लाई दिनेछु। सो यति नै थियो guys, thank you for watching. अब अर्को भिडियोमा चाहिँ भेटौँला। See you soon, bye bye.